असार 2083 साल यतिखेर म सुनसरी जिल्लाको ठुलो ब्रिजमा छु। यसलाई हामी के ब्रिज भन्छ हजुर?
कोशी ब्रिज।
कोशी ब्यारेज भन्छ। सुनसरी जिल्ला भ्रमण गर्नुभएकोमा धन्यवाद छ। पानी हेर्नुहोस्, कोशी ब्यारेज चाहिँ नेपालको एउटा ठुलो पानीको निकास हुने ठाउँ हो। यहाँबाट इन्डियातर्फ पानी निकास भई जान्छ।
यो त भयो, यहाँबाट चाहिँ यता चाहिँ राजविराज।
अब हामी यो ब्यारेज हुँदै, ओहो, ब्यारेजको पानी कति सुन्दर देखाएको छ।
यो चाहिँ फेरि नेपाल हो क्या तपाईँको?
यो भाग केही नेपाल हुन्छ र केही इन्डियामा यसरी जान्छ। हामी कोशी ब्यारेजको यात्रामा छौँ। हाम्रो सर, यता यता। हामी ब्यारेजको यात्रामा छौँ। हाम्रो भट्ट सर पनि हुनुहुन्छ यसरी। अघि सर, हेलो भन्नु होला।
माथि ठोक्ला है सर।
माथि ठोक्ला भन्ने हामीलाई डर पनि लागिरहेको छ। ओ पानी यार, ओहो my.
माछा मार्यो।
माछा, माछा, माछा भाइ। हामी सप्तकोशीमा माछा हेर्दैछौँ। ओ good morning, good afternoon also. हामी, ओ ठुलो पानीको भेल छ, ठुलो बहाव छ। यो बहावलाई हामी थेग्न सक्दैनौँ। बेला बेलामा कोशीको चाहिँ यो बहावको बारेमा चर्चा हुन्छ, कतिवटा ढोका खोलियो भनेर। जतिवटा ढोका खोले पनि यो ब्यारेज चाहिँ अब अर्को तरिकाले पुल बन्नुपर्छ भनेर आवाजहरू पनि उठिरहेछ। डुङ्गाहरू, यता ढोकाहरू छ। अब यो ढोकाहरू खोल्ने हो कि बन्द गर्ने हो, हामीसँग साँचो छैन। र साँचो नहुनुको एउटा पीडा हामीसँग छ। गाडी आइरहेछ, यो नेपाली भूमि हो, आखिर हामीले भन्या हो, तर प्रकृतिले नेपाली पनि भन्दैन, भारतीय पनि भन्दैन। हामीसँग श्री चुरिया माईले जय गरून् भनेर एउटा ट्रक आइरहेछ। म यो ट्रकको चालकको हविगत देखाउन चाहन्छु। बडा आनन्दसँग ड्राइभिङ गरेर आइरहनु भएको छ। ल हेर्नुहोस्, हाम्रो पङ्खा चलिरहेछ, गर्मी छ भनेर। यो ठुलो खोलाको नाम फेरि पनि सप्तकोशी नै हो, परिवर्तन भइसकेको छैन। मानिसहरू यहाँ अनेकन प्रयोजनको लागि हिँड्नुहुन्छ र हामी चाहिँ अहिले पर्यटन प्रवर्धन गर्ने हिसाबले हिँडिरहेछौँ। गाडीहरू एकदम स्पिड कुद्यो, एम्बुलेन्सहरू आइरहेछ, कुदिरहेछ। एकदमै ठुलो छ कोशी ब्यारेज। ब्यारेज ठुलो हुनुमा पानीको भूमिका छ। पानी बगिरहनुमा चाहिँ प्रकृतिको ठुलो then छ। अहिलेसम्म पनि हामी ब्यारेजमाथि नै गुडिरहेछौँ, एक प्रकारले भन्दा पानीमाथि उडिरहेछौँ। अब हामी केही सेकेन्डमा यो पानीमाथिको यात्रालाई टुङ्ग्याउने तयारीमा छौँ। यहाँ माछा मार्ने अहिले भर्खरै एउटा गेट खोलेको छ, बर्खा सुरु भइसकेको छैन। आज असारको 4 गते भए पनि एउटा भाइले पनि यहाँ माछा मारिरहेछ। भाइ, माछा खोइ! भाइले माछा निकाल, ओ हुला हेर्नुहोस्। यहाँ चाहिँ अब हामी राजविराज, सप्तरी जिल्ला प्रवेश गऱ्यौँ हामी। मधेस प्रदेशको कार्यालय जनकपुर धाममा छ। अब यहाँबाट हामी माछा खाने कि माछा हेर्ने कि माछा लाने कि, ती अनेकन सम्भावनाहरूको खोज गर्दै अब यति हेरिहाल्यो, अब हामी जान्छौँ नै। ओम नमः शिवाय, हामी जान्छौँ। सबले भनौँ ओम नमः शिवाय, ओम नमः शिवाय, ओम नमः। ओ माछा। खासमा यहाँको माछाहरू प्रचलित छन्। यहीँको माछा हो। कोशी ब्यारेजमा धेरै माछाहरू उत्पादन हुन्छ। अन्तत हामी रोकिने निर्णयमा पुग्यौँ। हामीलाई रोकिनु नै श्रेयकर लाग्यो। यहाँबाट यो फोटो एकदमै राम्रो आइरहेछ। अब हामी ब्यारेज रोकिएर फेरि अर्को एउटा फोटो खिच्ने भन्ने उहाँहरूको चाहना छ। यो चाहिँ बाम माछा भन्छ होइन? सिङ्गी, सिङ्गी सर्प जस्तो माछा नि। यो झिङ्गे, जलकपुर, यो चाहिँ सानो अर्को। यहाँ ढोका बन्द हुँदा कस्तो हुन्छ भन्ने अवस्था देखाइएको छ। पानीहरू अहिले एउटा ढोकाबाट मात्रै गएको छ र एकदमै ठुलो बाढी आयो भने मात्रै यो यहाँको सबै ढोकाहरू खोलिन्छ। ढोका खोल्नु अगाडिको यो अवस्था हो। अब बर्खामा पानीहरू एकदमै भेल आउँछ र त्यो भेलको बेला चाहिँ यी सबै ढोकाहरूबाट पानी पास भएर फेरि जाने चाहिँ यो भारतमै हो। भारतमा जानु अगाडि उहाँ नेपालबाट आउनुभएको छ, उहाँलाई स्वागत छ।
नमस्ते।
हाम्रो सुनिता अधिकारीजी।
मेरो नाम सुनिता अधिकारी। म कोशी ब्यारेजको पुल यहाँ हेर्न आइरहेको छु।
पहिलोचोटि भएर उहाँ बडा उत्साहित हुनुहुन्छ।
मेरै कारणले गर्दा गाडी रोकेर अनि यहाँ हामीले अवलोकन गर्न पाइयो।
तपाईँलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु हामी। यहाँ हाम्रो इन्दिरा म्याडमले हाम्रो नारायणजीको फोटो खिच्दै हुनुहुन्छ। एकदम ह्यान्डसम मान्छेहरूको फोटो यहीँ ठाउँमा आएर खिच्दाखेरि राम्रो देखिनेछ भनेर। तपाईँको पनि फेरि खिच्नु मलाई। ओके, फोटो खिच्ने तरिका यस्तो छ। अहिले उहाँको नयाँ आइफोनको एकदमै हाई डिमान्ड छ। पानी एकोहोरिएर एकै ठाउँबाट मात्र गइरहेछ। कोशी ब्यारेजको यात्रा। सप्तकोशीको पानीको बहाव यति उच्च छ कि अहिले सानो छ तर उच्च छ। एउटा मात्रै ढोका यतापट्टिबाट खोलेको छ। नदीमा एक होरो हेरिरह्यो भने पुल हिँडेको झैँ हुने रहेछ। यो एउटा सानो भ्रम हो, पुल चाहिँ चल्या हुँदैन, तर हाम्रो आँखा चाहिँ एकदम चल्या जस्तो भइरहेछ। मेरो आँखा हिँड्न थालिसक्यो। हरेक पुलमा चाहिँ यही अनुभूति हुन्छ र अहिले यहाँ यस्तै अनुभूति छ। यता एउटा छेउमै टिकटक होटल छ। जिल्ला प्रहरी कार्यालय राजविराजले सीमा क्षेत्र प्रारम्भ भएको सूचना पनि गरेको छ। अब हामी यो ठाउँलाई छोडेर हामी बर्दिवासतर्फ जाँदैछौँ। हाम्रो सिलवालजी हुनुहुन्छ, बडा रसिलो मान्छे। हाम्रो अर्को क्षितिजजी हुनुहुन्छ। अब हामी हाम्रो आफ्नै क्षितिज कोर्न जाँदैछौँ। अब लाग्नुपर्छ, तर कसरी लाग्ने, कता लाग्ने, किन लाग्ने, कहिले लाग्ने भन्ने कुराहरू अनिर्णय हुँदा हुँदै पनि हामी लाग्दैछौँ। हाम्रो लगाइ ले अब केही निर्णयहरू गर्छ। हाम्रो सर हुनुहुन्छ जो लाग्दा लाग्दै पनि थाक्नु भएको छैन, थाक्नेवाला छँदै छैन।
केही नगरौँ जाउँ।
अध्यक्षज्यू अब एकदम तात्नु भएको थियो, अहिले सेलाउनु भएको छ। यहाँ चिया छ, चिया के हो?
तातो ठाउँमा तातो चिया,
तातो ठाउँमा तातो चिया छ। अरू मानिसहरूले यहाँ पिसाब फेर्न खोजिरहनु भएको छ।
तातो र तातो नै मिलाउने हो, चिसोमा चिसो मिलाउने हो।
सत्यम पान पसल कस्मेटिक्स के हो यो? कस्मेटिक्स त्यही उपहार नाम हो?
सिटी आइटमहरू छ।
यति छ। हामी केही साथीहरू गइकन आइसक्नु भएको छ, उहाँहरू चाहिँ मोबाइलमा अब यो सप्तकोशी अपडेट गर्दै हुनुहुन्छ।
सबै घरमा छ।
सप्तकोशी अपडेट काठमाडौँ नपुग्दै आजै हुनेवाला छ।